भरतपुर महानगरपालिका विकास र समृद्धिले एउटा फड्को मारेको छ र एउटा सौन्दर्यकरण र हरियाली र सरसफाइलाई पनि उच्च प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले एउटा सुन्दर भरतपुर बनाउने महाअभियानमा हामी जुटेका हौँ। महानगरभरि यति नै भनेको छैनौँ, हामी वर्षभरि यसरी नै हामी कन्टिन्यू जान्छौँ। जाँदाखेरि अब कति रोपिन्छ, लाखभन्दा बढी बिरुवाहरू हामी रोप्छौँ। अनि हरियाली प्रवर्धनका लागि, सौन्दर्यकरणका लागि भनेर 5 करोड हामीले महानगरपालिका आफैले पनि गर्छ र स्थानीय यहाँका उपभोक्ताहरूलाई पनि उहाँहरूलाई पनि हामीले आग्रह गरेका छौँ कि तपाईँहरूको घर अगाडि बिरुवा रोपिएको छ, महानगरपालिकाले लगानी गरेको छ, तपाईँहरूको पनि कर्तव्य, नागरिकको पनि कर्तव्य, तपाईँहरूले पालना गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। मलजल रेखदेख गर्ने काम गरिदिनुहोस् भनेका छौँ। बिरुवा रोपिएको छ, हामीले पानीहरू बेला बेलामा महानगरपालिकाले पनि गर्छ, तर नियमित होइन दिन प्रतिदिन गर्ने कुरामा चाहिँ स्थानीय जनसमुदायहरूलाई पनि हाम्रो आग्रह छ। कति लाख बिरुवा रोप्छौँ भन्ने हाम्रो त्यस्तो लक्ष्य छैन। हामीले महानगरका मुख्य 16 मिटरभन्दा माथि माथिका सडकहरूमा नगर स्तरीय एउटा अभियान चाहिँ अगाडि बढाएर सबै त्यो 16 मिटरभन्दा माथिका सडकहरूमा हामी रोप्न सक्छौँ। भनेको अब आउँदै गरेको भरतपुर भ्रमण वर्ष 2024 जो छ त्यो भरतपुर त्यसकै एउटा मध्य भागमा छ र विकासले पनि एउटा फड्को मारेको छ, सबैको ध्यान पनि भरतपुरले खिचेको छ। हामीले भिजिट इयरमा हाम्रा गन्तव्यहरू त छँदैछन् र एउटा सुन्दर स्वच्छ सफा हराभरा भरतपुर भनेर एउटा नमुना, एउटा चाहिँ सन्देश हामी दिन खोजेका छौँ। एउटा नमुना सहरको एउटा परिकल्पना जो हामीले गरेका छौँ, स्मार्ट सिटीको जो हामीले चाहिँ एउटा परिकल्पना गरेका छौँ, त्यसलाई साकार पार्नका लागि यो अभियान विकास र समृद्धि सँगसँगै सौन्दर्यकरणको अभियानलाई पनि सँगै अगाडि बढाएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सरसफाइ, हरियाली, हामीले स्मार्ट स्ट्रिट लाइटहरू होइन, यस्ता खालका अभियानहरू अन्तर्गत हामीले वान स्ट्रिट वान कलरको अभियानलाई पनि अगाडि बढाउन खोजेका छौँ। हामीले प्रस्ताव आह्वान गरेका छौँ, तर पनि कुनै पनि वडा अथवा कुनै पनि उपभोक्ताहरू अथवा कुनै पनि टोल विकास संस्थाहरूले ल हामी तयार छौँ भनेर आइसकेको अवस्था छैन। हामीले हाइवेको नारायणगढ पुल्चोक के अरे गोन्द्राङ सडकको त्यो हाइवेको चाहिँ अब घरधनीहरूलाई उपभोक्ताहरूलाई पनि हामीले आह्वान गरेका थियौँ कि सकेसम्म एउटै कलर गरौँ न, एउटा चाहिँ राम्रो एउटा म्यासेज पनि जान्छ, देख्दाखेरि एउटा आकर्षक पनि हुन्छ भनेर हामीले आग्रह गरेका थियौँ। त्यति अब तयार भएर आइ नसकेको कारणले गर्दाखेरि महानगरको त्यो अभियानलाई वान स्ट्रिट वान कलरको अभियानलाई पनि हामी अगाडि बढाउँछौँ। यही अभियान अन्तर्गतै हामी अगाडि बढाउँछौँ। एउटा सुन्दर भरतपुरको एउटा परिकल्पनालाई हामी साकार गर्छौँ।
यो
लागि हो एक वर्षको 5 करोड, हामी अब निरन्तर यसलाई अगाडि बढाउँछौँ। हाम्रो कार्यकाल लगभग 4 वर्ष यसलाई निरन्तर जान्छ हुँदाखेरि एउटा सपना छ।
नयाँ घरको
हामीले नक्सा पास गर्दाखेरि चाहिँ एउटा घरले दुईवटा बिरुवा अनिवार्य लगाएको हुनुपर्छ भन्ने विगतदेखिको नीति त छ। अब हामी त्यसलाई कडाइपूर्वक त्यसको नियमन गर्छौँ।
जस्तो यो
बन्दै गरेका नयाँ सडकहरूमा त प्लानिङ गरेर गरेका छौँ, बनिसकेका अब यहाँ हेर्नु न, यो प्लानिङ हो नि त, यो त यही छ, योभन्दा अरू विकल्प छैन। अब हामीले यहाँ कहाँ भनेर नापजाँच गरेरै होइन, दूरीदेखि लिएर अब कहाँ कति भन्ने कुरा यकिन गरेर त्यो पुरै पूर्व तयारी गरेरै यहाँ रोपिएको छ। यसलाई पनि एउटा उदाहरणको रूपमा लिन सकिन्छ होइन। त्यो भएर सकेसम्म हामीले नयाँ बन्नेलाई चाहिँ प्लानिङ गरेर गरेका छौँ, बनिसकेकाहरूलाई पनि प्लानिङै गरेर गरेका छौँ, तर जे सम्भव हुन्छ त्यही गरेका छौँ।
यो जसरी यस्तै
काठमाडौँतिर पनि देखेका छौँ नि त होइन। अब काठमाडौँ त झन् साँघुरो सडकहरू, साँघुरो फुटपाथहरू, हाम्रो त हेर्नु न सडकै कत्रो छ, फुटपाथै कत्रो छ, अनि अब पैदल हिँड्नको लागि त्यस्तो असहज हुँदैन। भरतपुरमा फराकिला सडकहरू छन्, हामीलाई अहिले धेरै सम्भावना छ गर्नका लागि। यो सम्भावना यो अवसर सधैँ नहुन सक्छ, भोलि बनिसके पछाडि गाह्रो होला। अहिले बन्दै गरेको अवस्थामा र बनिसकेकालाई पनि के गर्न सकिन्छ भनेर सोचेर गर्दाखेरि धेरै नै सहज हुन्छ र त्यसमा हामी सफल हुन सक्छौँ होला।
जस्तै।
थरी थरीका छन्, अब त्यो सडकको मापदण्ड हेरेर हुन्छ, सडकमा यातायातको चाप हेरेर हुन्छ होइन। अब जनताहरूको चहल पहल सबै हेर्दाखेरि के कस्तो खालको बिरुवा रोप्दाखेरि राम्रो हुन्छ, त्यहाँको मापदण्डले पनि कस्तो गर्दाखेरि ठिक हुन्छ। अब चाहिँ फराकिलो सडक, अब चाहिँ हाइट पनि होइन, बजारमा त बिजुलीका तारहरू यो त्यो अलि साँघुरो हुने हुँदाखेरि त्यस्तामा कस्तो साना साना प्रकृतिका बिरुवाहरू, अब अलि खुला ठाउँमा ठुला अब यो गुलमोहरहरू, के अरे यो बगम्बे के अरे अर्को जकरान्डा, यस्तै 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 ठुल्ठुला बिरुवा पनि छ र साना मझौला बिरुवाहरू पनि छ। अब अलिकता झन् सौन्दर्यकरणको लागि सिजनेबल फुलहरू पनि छ, अब त्यो घाँसे रुखहरू पनि छ, अब ग्रास रुटहरू पनि बिछ्याउने अभियान छ। हरियाली जसरी हुन्छ हरियाली गर्ने, सडकलाई सौन्दर्यकरण र हरियालीसँग जोड्ने भन्ने हो हाम्रो। हस्, ल हजुरलाई धन्यवाद। यसरी नै दिनदिन आयो ल।
त्यसलाई जोगाउनु पर्छ स्थानीय रूपमा पनि।